हे नाथ त्यो भाग्य ममा हुँदा होस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छ। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ती कामिनी कनकनमा मन यो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता भाउ। संसारको गरमको भयले डढाई, घुम्दा हो अभयथान कतै नपाई। आए प्रभु शरणमा बथान देऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भज भज ओम पदे पदे माता परिपूजकेभ्यं त्वमेश्वरी देवचराचरस्यं श्रीकृष्ण श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमः नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमः नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमतभागवत महापुराणको षष्ठम स्कन्धको द्वितीय अध्यायमा पाठ पारायण गर्न गइरहेकी छु। ओम श्री हरे नमः। श्री शुकवाच। एवं ते भद्वातानं यमदूतं विसावितम् उपसनयतातानं राजनं प्रयुतं कोविदा। विष्णुदूतावाच। अहो कष्टं धर्मदृशा धर्मं स्मृतिर्थं स्वभावं यत्र दण्डेन च पापेषु दण्डोद्रय द्रय द्रियते वृथा। प्रधानं पितरो ये च शास्तारं साधवसमा यदि शेस्ता तेषु वैषण्यं कं यान्ति शरणं प्रजा। यददाचर्य चरति श्रेया निरन्तरं तन्दधीयते स यत् पराणं कुरुते लोकस्तदनुवर्तते। यस्याङ्गे श्रमादाय लोकसोऽपि निवेदितः स्वयं धर्मं धर्मं वा न हिं वेदं यथा पशु। सकथं निपितात्मानं कृतमैत्रं चेतनं विश्रुम्बणीयं भूतानां सकृष्णो दोधुमहर्ति। अयं हिं कृतनं निर्विशो जन्मकोष्ठं हया समापे। यदं व्याजहारं विवशो नामं स्वयं स्वयं चयनं हरे। एतेनैव हातो अनुष्ठानं कृतं स्वदाने धङ्कनिष्ठे कृतं यदा नारायणं यति जगतां च चचुरचुरम्। स्तेनं सुरापो मित्र ध्रुव ब्रह्माहं गुरु तत् तल्लप त्रिजातं प्रति गुहन्ताय च पातकिनो किनोसुपरे। सर्वेषां मध्यं दवतामिदमेवं सुनिकृष्टकृतमं नाम व्यवहारणं विष्णो यतस्यं द्रियसतामते। न निष्कृतैरोधिवैत्रम्यं ब्रह्मादिभितयां विश्वसरावच भवानं ब्रह्मादिभिः।
यथा हरिणामपदये रुद्राश्चतुर्दुत्तं मस्य लोकं गुणोपलम्बकम्। नैकान्तिकं दधिं क्रेतो क्रेतेऽपि निष्कृते मनं पुनर्धावति चेदतत्पथे तत्कर्म निर्वाहारं मवेत सप्तां हरे गुणानुवादं खलु सद्भावना। अथैनं मापनयेतं कृतशेषाधा घनिष्ठकृतमं यदसौ भगवानासं म्रियमात्मानं समग्रहीत। साङ्केत्यं पारिहारस्यं वा लुप्तं हेलनमेव वा वैकुण्ठं नामग्रहणं मासे सागरहरं विदु। पतितं सोखलितो मृगं सन्तुष्टहस्तम् आहत हरेरेत्य वसेनाहं पुमन्नहर्ति यातना। गुरूणां च लघूनां च गुरूणि च लघु लघूनि च प्रायश्चित्ता तानि पापानां ज्ञातो भक्तिनं महर्षिभिः। तैस्तान्यधानि भूयन्ते तपोदानं जपादिभिः नाजभजं तत्जयं तपपि साङ्ख्यं गृहे सेवया। अज्ञानाद तथा ज्ञानादुतं लोकं नाम यतः संहृतं मयं पुंसो दहे देहो देदो यथा नल। यथा गदं प्रियतं मुपयुतं यदिच्छया अजानतोऽप्यात्मनगुणं कुर्यामन्त्रो युदाहत। श्रीशुकोवाच। त एवं सुवीर्निर्वेण्यं धर्मं भागवतं निर्व तं यमानं वयासुनिमोचं प्रियमृतुलोमोचनम्। इति प्रद्योतितां यमां दूताय त्वां यमान्तिके हेमराज्ञं यथा सर्वमाचरं छुररिन्दम। द्विजं पाशादिग्नि मुग्धो गतवि प्रकृतिगत भवन्दे शिरसा विष्णु किङ्करान् दर्शनोस्तव। तं विषं सुप्रियं प्रियं महापुरुष किङ्करा सहसा पश्य तस्यं तस्यं तत्रान्तर्नद्रियेत नग। अजामिलोऽप्यात्कर्ण्यं दूतानां यमकृष्णयो धर्मभागवतं शुद्धं त्रैवेदं च गुणाश्रयम्। भक्तिमानं भगवत्यासो मात्मनं श्रवणादरे अनुतापो महानसितस्मरतो शुभमात्मनः। अहो मे परमं कष्टं भूतविजितात्मनं येन विप्लावितं ब्रह्मा विशल्यं जयतां मनसा। थिङ्मां विहर्तिदं सती कृतं कुलकञ्जलं ये त्वां बालां सते योऽहं सुरपाम सती मगा। वृद्धावनाथो पितरो नान्यबन्धु तपस्विनौ अहो मयाधुना व्यतो व्यक्ता कृतज्ञानं निज तव। सोऽहं व्यक्तं पतिष्यामि नरके वृषदारुणे। धर्मज्ञां कामिनो यत्र विरन्ति यमयातना। किमिदं शूनम् आहो देवे साक्ष्यं दृष्टमिदादोत्तमम्। पुण्याताथं हे ते मां व्याकर्षणं पाशप्राणाम्। अथ ते त्वं गता सिद्धान्तं स्वधा चारुदर्शना व्यामोचनं इनायमानं बद्धवां पाशैरधो भुवः। अथापि मे दुर्भगस्यं विबुधोत्तमदर्शने भवेतव्यं मङ्गलेनं यतात्मना मे प्रसदते। अन्यथा मया मणस्यं नासुतिर्वृतलिपते वैकुण्ठं नामं ग्रहणं जिहा भक्तुमिह हर्तते। कों चाहं कितवं अणुपो ब्राह्मणो निरपत्तव कुं च नारायणातेन्द्र भगवानं मङ्गलम्। सोऽहं तथा यतिशयामि यतेन्द्रियतीन्द्रियाणि यथा न भूयम् आत्ममानमद्यं तमसि मज्जये। विमोचं तमिमं बन्धमं विद्याकर्म का कर्म कर्मजं सर्वभूतं सोह शान्तो मैत्रकरुणामात्ममा। मोचते ग्रस्तमात्मानं योषिमत्यं मयाभिकं विक्रमो विक्रमाड्यं यथैगानां क्रीडा मृगमिवाधम। ममायतं देहादनं एतमेषा समेधमेतं दास्ते मनो भगवते शुद्धं तत्कीर्तिनार्दे। श्रीशुकवाच इति जातं सुनि निर्वेदं क्षीणजे सञ्जनं साधुषु गङ्गाद्वारमुवेपायं मोत सर्वानुबन्धनम्। स तस्मिनं देवसदनम् आसीनो योगमाश्रितः प्रयातं हृदयनिग्रामाहो युयोजनं मनात्मनि। ततो गुणेभ्यमात्मानं विभूतानं समाधिना युगे भगवतस्वामी ब्रह्माणं सनो भगवात्मनि। देहार्दो पारते तस्मिनं ते पुरुषाणां नामानां पुरः उपलभ्यं फलं वेदानां प्रगगन्तिनं शिरसा द्विज। हित्वां कलेवरं तृतीये गङ्गायां दर्शनादुदानदो सहजं स्वरूपं जगृहे भगवत वर्षपार्श्ववर्तिना। साकं विहाय सा विप्रो महापुरुष वकिरये हैरं विमानासारं सवदेवानं ज्येष्ठानं शरवेगनम्। एवं स विप्रवेशा धर्मात्मा यास्तां पते पतितो ग्रहणकर्मणं निपात्यमानो निरते हतं व्रतं च विस्थानं च वादेवनम्।
एक महिनासम्म। एक महिनासम्म।
ये एवं परमं गुह्यातेनं मायासनामाहिरं ऋणो यागृच्छनं युक्तो ये चं भक्तनुकीर्तते। ये एवं परमं गुह्यामितिं मायामयामहं ऋणुयाचनं युक्तो ये चं भक्तानुकीर्तनयतः। न वै स नरकं याते नेचितो यम किङ्करये यदात्मं मङ्गलो मर्त्यं विष्णुलोके मयेते। म्रियमाणो हरे नामं गृहाणां पुत्रो परापचारितरम् अजामिलो म्याचनामा किं पुनः श्रद्धयां गृहाम्। इति श्रीमद्भागवते महापुराणे षष्ठम स्कन्धे जामिलोपोख्यानामं द्वितीयोऽध्यायः। ॐ श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। अब श्रीमद्भागवत महापुराणको षष्ठम स्कन्धको द्वितीय अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ भन्दाखेरि शुकदेवजीले भन्नुहुन्छ, हे राजन, भगवानका न्याय गुणीहरू पार्षदहरूले यमदूतहरूको यो वचन सुन्दा छक्क परेर उनलाई यस प्रकारसँग भन्न लागे।
के भने त भन्दाखेरि भगवानका पार्षदहरूले भने, अहो, धर्मज्ञहरूको सभामा अधर्मको प्रवेश भइरहेछ, यो अत्यन्त दुःखको कुरा हो। निरअपराध र अदण्डीयले व्यर्थमा दण्ड पाउनु नै यस कुराको प्रत्यक्ष प्रमाण हो। प्रजाका मातापिता तथा शिक्षकका समानका साधुजनले समेत प्रजामाथि विषय ममताको व्यवहार गर्न लाग्यो भने प्रजाले कसको शरण लिने हो? सत्पुरुषले जस्तो आचरण गर्दछन् साधारण मानिस पनि त्यस्तै आचरण गर्दछन्। ठुला ठुला मानिस आफ्नो आचरणद्वारा जुन कर्मलाई धर्मको अनुकूल प्रमाणित गर्दछन्, दुनियाँ पनि त्यसको अनुकरण गर्न थाल्दछन्। स्वयं धर्म अधर्म केही नजान्ने पशु समान जगतका साधारण मानिस कुनै सत्पुरुषमा विश्वास गरी उसको काखमा सिरानी गरी निर्भयसँग सुत्दछन् र सबै प्राणीको विश्वास पात्र त्यही दयालु मानिसले नै मित्रभावले विश्वास गरी आत्मसमर्पण गर्ने अज्ञानी जीवको अनिष्ट गर्दछन् भने भन्ने कुरा के रह्यो र? यी ब्राह्मणले पनि एक जन्मको के कुरा कोटी कोटी जन्मका पापको प्रायश्चित गरे भन्नुपर्दछ, किनकि यिनले विवश भएर पनि भगवानको परम कल्याणमय नामको उच्चारण गरे। जुन बेला यिनले नारायण यी चार अक्षर भएको नामको उच्चारण गरे त्यही बेला त्यतिले नै यी पापीका समस्त पापको प्रायश्चित भइगयो। चोर मित्रसँग द्रोह गर्ने, मदिरा पिउने, ब्राह्मण स्त्री, राजा पिता माता, गाईको वध गर्ने, गुरुको पितृसँग अरूको स्त्रीको गमन गर्ने जस्तो सुकै ठुलो पापी भए तापनि ती सबै अपराधीको निम्ति विष्णु भगवानको नाम उच्चारण गर्नु नै सबभन्दा ठुलो प्रायश्चित हो। किनकि भगवानको नामको उच्चारणले मानिसको बुद्धि भगवानको गुण, लीला र स्वरूपमा रमाउन थाल्दछन् र भगवानमा समेत त्यसप्रति आत्मीय बुद्धि हुन जान्छ। ठुला ठुला ब्रह्मवादी ऋषिहरूले बताएका चारण्य, चान्द्रायण व्रत आदि प्रायश्चित्तले पापी मानिसले त्यतिको शुद्धि हुँदैन जतिको भगवानको नाम रूप पदको उच्चारण गर्नाले हुन्छ। किनकि ती हरिनामले पवित्र कृति भगवानका गुणको गान गराउँदछ। प्रायश्चित गरिसकेपछि पनि मन फेरि कुमार्गमा लाग्यो भने अर्थात् पापतिर लाग्छन् भने त्यस्तालाई चरम सीमाको पुरापुर प्रायश्चित भन्न सकिन्न। अत पापको जरै उखल्ने चाहने व्यक्तिले त भगवानको गुणानुवाद सधैँ गाइरहनु पर्दछ, किनकि त्यसले चित्त समर्थन शुद्ध हुन्छ। तसर्थ हे यमदूत हो, यी अजामीलाई पनि नलैजाऊ, यिनले सम्पूर्ण पापको प्रायश्चित गरिरहेका छन्, किनकि मर्ने बेलामा यिनको मुखबाट भगवानको नाम उच्चारण भएको छ। सङ्केतमा अरू कसैलाई बोलाउने उद्देश्य भए पनि उनको छोराको नाम नारायण भए पनि छोरालाई बोलाएको कारणले पनि उनले भगवान प्राप्ति गरे, उनले नारायणको नाम लिए। ठट्टामा गाएको आलाप पूर्ण अथवा कसैको अवहेलना गर्न समेत कसैले भगवानको नाम उच्चारण गर्यो भने त्यस्ताका सम्पूर्ण पाप नष्ट भएर जान्छन्। अन्जानमै भए पनि रामको नाम जपोस्, भगवान नारायणको नाम जपोस्। ठुला ठुला महात्मालाई यो थाहा भएको कुरा हो कि अग्लो ठाउँबाट लड्दा, चिप्लिँदा, अङ्गभङ्ग हुँदा, साँपले डस्दा, ज्वरो आदिले सन्तप्त हुँदा अथवा युद्ध आदिमा चोट पर्दा विवश भए तापनि कसैले हरि हरि भनेर भगवानको नाम उच्चारण गर्यो भने यो यमता यो पाप कुण्डको यातनाको पात्र हुनु पर्दैन। त्यसले कुनै पनि पाप नरकको यातना भोग्नु पर्दैन।
महर्षिहरूले विशेष गरेर ठुलो पापको निम्ति ठुलो र सानोको निम्ति सानो प्रायश्चित बताएका छन्। ती तपस्या, दान, जप आदि प्रायश्चितद्वारा केवल ती पाप मात्र नष्ट हुन्छन्, तर ती पापलाई जन्म दिने हृदय शुद्ध हुँदैन र परन्तु भगवानको चरणको सेवाले हृदय समेत शुद्ध हुन जान्छ। जसरी जानेर होस् वा नजानेर होस् आगोको स्पर्श हुनासाथ काठ डढेर भस्म हुन्छ, त्यस्तै गरेर जानिकन अथवा अन्जानमा गरिएको पवित्र कीर्ति श्रीहरिको नामको कीर्तनले सम्पूर्ण पापलाई भस्म पारिदिन्छ। जसरी अत्यन्त बलवान औषधिलाई कुनै व्यक्तिले अन्जानमा सेवन गर्यो भने पनि त्यस औषधिले आफ्नो गुण देखाइहाल्दछ, त्यस्तै गरेर हरिनाम स्वरूप मन्त्रले पनि अन्जानमा उच्चारण गरे तापनि आफ्नो फल प्रदान गर्छ। त्यसपछि शुकदेवजीले भन्नुहुन्छ, हे राजन, यस प्रकारसँग भगवानका पार्षदहरूले भगवत मार्गको धर्मको राम्रोसँग निर्णय सुनाइसकेपछि अजामिल ब्राह्मणलाई यम पासाबाट छुटाएर मृत्युको मुखबाट बचाउनुभयो। हे महाराज परीक्षित, पार्षदहरूको यो कुरा सुनिसकेपछि यमदूतहरू यमराज कहाँ गएर सारा वृत्तान्त जस्ताको तस्तै गरेर उहाँलाई सुनाइदिनु भयो। यता अजामिल यमदूतको पासोबाट छुटेर निर्भय र स्वस्थ भएर भगवानका पार्षदहरूको दर्शनको आनन्दमा मग्न भई टाउको निहुराएर उनलाई प्रणाम गरे। हे निष्पाप परीक्षित, अजामिल केही भन्न खोजिरहेका छन् भन्ने थाहा पाउन साथ भगवानका पार्षदहरू उनले हेर्दा हेर्दैमा त्यहीँ अन्तर्ध्यान भइहाल्नुभयो। यस अवसरमा अजामिलले भगवानका पार्षदहरूको मुखबाट विशुद्ध भागवत धर्म, यमदूतको मुखबाट वेदोक्त सद्गुण विषययुक्त धर्मको श्रवण गरेका थिए। यस प्रकारसँग भगवानको महिमा सुन्नाले अजामिलको हृदयमा झट्ट श्रीहरिका भक्तिमा उदय भएर आफूले गरेका पाप सम्झी सम्झिकन पनि अत्यन्त पश्चाताप हुन लाग्यो। उनी मनमा नै विचार गर्न लाग्नुभयो, अहो, म कस्तो इन्द्रियहरूको कमारो रहेछु। मेरो निम्ति यो अत्यन्त दुर्भाग्यको कुरो हो। दासीको गर्भबाट छोरा जन्माएर मैले आफ्नो ब्रह्म तत्त्वलाई नष्ट गरिदिएँ। आफ्नी तरुणी पतिव्रता ब्राह्मणीलाई त्यागेर मदिरा पान गर्ने, कुट गर्ने, अरूसँग संसर्ग गर्ने, यस्ता दुष्कर्म गर्ने, सज्जन समाजमा निन्दनीय एवं कुलमा कलङ्क लगाउने मलाई धिक्कार छ। अहो, मेरा बाबा आमा बुबा र तपस्वी थिए तापनि म किन यस्तो अपराधी बनेर निस्केँ प्रभु? मेरो सिवाय उनको सेवा गर्ने अरू कोही पनि थिएन। उनीहरू सर्वथा असहाय थिए। म कृतघ्न निचले उनीहरूको समेत परित्याग गरेँ प्रभु। धर्मको उल्लङ्घन गर्ने पापात्मामा कामी पुरो मानिस जुन नरकमा परेर थरी थरीको यातना भोग्दछन्, मैले पनि अवश्य तिनै अति भयानक नरकमा पर्नुपर्ने छ। अहिले भर्खरै मैले जुन अद्भुत दृश्य देखेँ त्यो सपना हो वा जागृत अवस्थाको प्रत्यक्ष अनुभव हो। भर्खर हातमा पासो लिएर मलाई तानिरहनेहरू कहाँ गए? अब यिनीहरूले मलाई पासोमा बाँधेर पृथ्वीको तल लैजान लागेका छन्। त्यति बेला उनको फन्दामा मलाई छुटाउने ती चारजना अत्यन्त सुन्दर सिद्धहरू अहिले कहाँ गए होलान्? यस जन्मको महापापी हुँ तापनि मैले पूर्व जन्ममा अवश्य कुनै महापुण्य गरेको रहेछु। त्यसैले मैले ती श्रेष्ठ देवताहरूको दर्शन पाएँ, जसको स्मरण गर्नाले मेरो हृदय अहिले पनि आनन्दमा मग्न भइराखेको छ। शूद्रको पति महाअपवित्र मैले पूर्व जन्ममा पुण्य नगरेको भए मेरो जिब्रोले मर्ने बेलामा कुनै तरहले श्री विष्णु भगवानको नामको उच्चारण गर्न सक्दैन थिएँ। कहाँको म महाकपटी पापी निर्जल र ब्रह्म तेज नष्ट गर्ने तथा भगवानको नारायणको यो परम मङ्गलमय नाम कहाँ आयो, मलाई कसरी भन्न आयो, भइगयो। अब म मर्न मन इन्द्रिय प्राणलाई आफ्नो वशमा गराई फेरि आत्मअविद्याको अन्धकारलाई मग्न भएर भ्रष्ट हुन नपाउने गरी प्रयत्न गर्दछु र अविद्याले गरेर मैले आफ्नो वासनामा पुरा गर्न कुकर्म गरेँ, तर अब यसलाई छोडेर समस्त प्राणीको हित गर्नेछु। अब वासनालाई शान्त गर्नेछु, सबैसित मित्रताको व्यवहार गर्नेछु, दीन दुखीमाथि दया गर्नेछु र पुरा संयुक्त पूर्वक रहनेछु। भगवानको मायाले स्त्रीको रूप धारण गरी म अधर्मलाई खेलौना बनाएर अनेक नाच नचाएको रहेछु। अब म आफ्नो आत्मालाई मायाको त्यस बन्धनबाट मुक्त गर्दछु र अब उपरान्त देहादिमा म मेरो भन्ने असक्त बुद्धिलाई छाडेर भगवानको कीर्तनले शुद्ध भएको आफ्नो बुद्धिलाई भगवानमै समर्पण गर्दछु। यसरी अनि शुकदेवजीले भन्नुहुन्छ, यस प्रकारसँग भगवानका पार्षद ती महात्माहरूसितको केवल एकछिनको सङ्गतले अजामिलले चित्तमा तीव्र वैराग्य र उत्पन्न गरायो। उनी पुत्रादिपट्टिको स्नेहहरू भएर हरिद्वारतिर लाग्नुभयो। यस देवस्थानमा थिर आसनमा बसे वनले उनले योगमार्गको आश्रय लिएर आफ्ना सबै इन्द्रियलाई उनको विषयबाट हटाएर मनमा लीन गराएर मन बुद्धिमा लगेर मिलाइदिनु भयो। यसपछि यिनको चित्तको एकाग्रद्वारा आत्मालाई देह इन्द्रियादि दृश्य वर्गदेखि पृथक गराएर त्यसलाई अनुभव स्वरूप भगवान धाम परम ब्रह्मामा मिलाइदिनु भयो। यस प्रकारसँग अजामीको बुद्धि भगवानको स्वरूपमा थिर भइसकेपछि उनले केही दिन अगाडि मृत्युको समयमा दर्शन पाएका उनै चारजना पार्षदहरूलाई आफ्नो अगाडि उभिराखेको देख्नुभयो। देख्नासाथ उनीहरूलाई प्रणाम गरेर उनीहरूको दर्शन पाइसकेपछि अजामिलले त्यस तीर्थस्थानमा गङ्गाको तटमा आफ्नो शरीर त्यागेर भगवान पार्षदको जस्तो स्वरूप रूप धारण गरे। यसपछि ती ब्राह्मण विष्णु भगवानका पार्षदहरूसँग सुवर्णमय विमानमा चढेर आकाशको बाटो गरेर भगवान लक्ष्मी पतिको निवास स्थान वैकुण्ठ धाममा जानुभयो। यस प्रकारसँग जसले दासीको पति भएर सारा धर्म कर्म चौपट पारेका थिए, जो आफ्ना निन्दनीय कर्मले गर्दा पतित एवं पदच्युत भए नरकमा लागेका थिए, उनै ब्राह्मण भगवानले ब्राह्मण भगवानको नाम उच्चारण गर्नाले तुरुन्तै मुक्त हुनुभयो। तीर्थलाई समेत तीर्थ बनाउने भगवानको कीर्तन बाहेक मोक्षको इच्छा गर्नेहरूको निम्ति कर्म बन्धनलाई चुनाल्ने अरू कुनै पनि उपाय छैन, किनकि हरिनाम कीर्तनले मानिसको मन फेरि लिप्त हुँदैन। भगवानको नाम बाहेक अरू कुनै प्रायश्चितको आश्रय लिँदा त मन पहिले झैँ रजोगुण तथा एवं तमोगुण जस्तै तमोगुणले ग्रस्त रहन्छ। जसले यो परम गुह्य समस्त पापको नाश गर्ने इतिहासलाई श्रद्धा एवं भक्तिपूर्वक सुन्दछ र पढ्दछन्, त्यसले कहिले पनि नरकमा पर्नु पर्दैन। यमदूतले यिनलाई हेर्न पनि सक्दैनन्। त्यस पुरुषको जीवन यस्तै पापमय भए तापनि त्यसले वैकुण्ठ लोकमा पूजित भएर बस्न पाउनेछ। अजामिल जस्तो महापापीले पनि मर्ने बेलामा छोराको बहानाले भगवानको नाम उच्चारण गर्दा परमधाम अर्थात् वैकुण्ठ लोक पायो भने श्रद्धासँग भगवानको नाम कीर्तन गर्यो भने त भगवानको दर्शन अवश्य पनि पाइन्छ भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमः नमः। श्रीमन्नारायण भजमन नारायण।